अगाडि हट्दिउ न, त्यहाँ किन बस्नु पर्यो?
तपाईँहरू किन बस्नु पर्यो त्यहाँ? अनावश्यक मान्छे बसेको छ।
दिन बिहानदेखि बसिरहेको छु यार।
दाइ दाइ नजाउनु है, विकास दाइ नजाउनु है प्लिज है।
Welcome back PM. अगाडि नजाउनु, अगाडि नजाउनु, किन जानु पर्यो अगाडि? पुगिहाल्यो नि, कति खिचिरहनेहरू। अगाडि किन आएको यो मोबाइल?
हेलो मोबाइल
किन होइन,
अलिकति आइदिनु तपाईँहरू पनि छेलियो के सबै।
दृश्यमा देखाइहाल्यौँ यहाँलाई। पक्कै पनि
गइसक्यो अब।
अघि अगाडि गाली गरिदियो हो, गुड। गाली चाहिँ गरेछ नि अध्यक्षलाई पनि गाली गरे क्या। हामीले भिडियो लाइभ हेऱ्यौँ। दाइ नमस्कार।
अरू केही तपाईँको अन्य सङ्क्रमणको सम्भावनाहरू अब के हुन्छ उहाँको उपचार पद्धति बाँकी?
त्यो त सङ्क्रमण त अलि 1-2 महिनासम्म हुने सम्भावना त छ, त्यही भएर उहाँ अलि जोगेर हिँड्नुपर्ने हुन्छ।
त्यसो जस्तो उहाँ नर्सहरूको व्यवस्थापन, चिकित्सकहरूको व्यवस्थापन कसरी भइरहेको
त्यो सब भइरहेछ, त्यही भइरहेछ, हामीले गर्ने होइन, त्यो सबै त्यो निजी शाखा उसबाटै हुन्छ,
कसको नेतृत्वमा हुन्छ दिव्या सिंह शाह
त्यहीबाट हुन्छ है।
अब उहाँ फलोअपको लागि चाहिँ कहिले आउनुपर्छ?
उहाँले निरन्तरता उसमै हुन्छ, कार्यालयमै हुन्छ, भनौँ न प्रधानमन्त्री आवास योजना हुन्छ, त्यो आवश्यक चिकित्सकहरू, आवश्यक नर्सिङहरू सबै त्यही व्यवस्था भएको छ।
जस अब उहाँ अस्पताल आउनुहुन्न?
अब त्यस्तै परेको बेलामा आउनुहुन्छ, केही विशेष इन्भेस्टिगेसन गर्नु परेको अवस्थामा मात्र आउनुहुन्छ, नभए हामी सकेसम्म उहाँलाई बाहिर ननिकाल्ने कोसिसमा छौँ।
हजुर, जस्तो बाहिर ननिकाल्ने भन्नाले अब उहाँले अरू कामहरू गर्न मिल्दैन के छ?
अब सायद उहाँले एक दुई दिनमै आफ्नो कार्यालयबाट आफ्नो काम सुरु गर्नुहुन्छ होला।
बाहिर निस्किन चाहिँ कति समय जति लाग्ला?
अब केही समय अब उहाँले हामीले भन्ने हो कहिलेसम्म उहाँ आफै निजी।
हामीले अघि दृश्यमा देख्यौँ तपाईँहरूले उहाँको स्वास्थ्यमा उल्लेख्य सुधार भएर डिस्चार्ज गर्नुभएको भन्नुभएको थियो, तर उहाँलाई चाहिँ सबै सहयोगीहरूले होइन समाएर कि त अरू ट्रान्सप्लान्ट गरेको पेसेन्टलाई पनि त्यस्तै हुन्छ कि?
त्यस्तै हो, अपरेसन गरेपछि सबैजना त्यस्तै हो, अलिकति हेल्प चाहिन्छ, अपरेसन घाउ दुखेको हुन्छ, त्यसले गर्दाखेरि उहाँ आफै हिँडेर आउनुभएको देख्नुभयो होला नि त।
हिँडेर त आउनुभयो, तर जाँदा आफै हिँडेर त जानु भएन।
त्यो गाडीसम्म त आफै हिँडेर आउनुभएको हो नि त।
हजुर,
त्यो गाडी चढ्नलाई मात्रै अलिकति सहयोग चाहिएको हो।
उहाँ एकदमै मजाले पहिला जस्तै हिँड्न चाहिँ कहिलेदेखि सक्नुहुन्छ?
अरू अब एक दुई हप्ताको दौरानमै उहाँ हिँड्न सक्नुहुन्छ।
हजुर, अरू थप जस्तो उहाँको अब अहिले औषधिहरू पनि एकदमै धेरै चलाइएको छ होइन, त्यसपछि ट्रान्सप्लान्टपछि चलाउनु पर्ने औषधिहरू पनि चलाइएको छ भनेको छ।
ल है त।
हामीले केही बेर अगाडि धेरै जुन स्वास्थ्य सामग्रीहरू पनि लगेको देख्यौँ। अस्पतालले चाहिँ बालुवाटारमा धेरै स्वास्थ्य सामग्रीहरू पनि पठाएको हो।
केही स्वास्थ्य सामग्री पनि उहाँको आफ्नो निजी जुन सामानहरू ल्याएको थियो त्यही मात्रै लगेको, अरू केही लगेको छैन। अस्पतालबाट अस्पतालमा उपचार गर्ने हो, त्यसपछि घरमै नै उपचार गर्ने हो।
अनि अस्पतालबाट स्वास्थ्य कर्मीहरू उहाँ बालुवाटारमै हेरिन्छ भन्नुभयो नि, निजी चिकित्सकले मात्रै हेर्ने हो कि अरू नर्सहरू पनि पठाएको?
अब त्यो प्रधानमन्त्री कार्यालयले आफै व्यवस्था गर्ने हो, त्यो सबै गर्ने हो।
सर यो 10 दिनको अस्पताल बसाइमा चाहिँ उपचार खर्च कति भयो, केही निकाल्नु भएको छ
त्यो हामीले हिसाब किताब गर्न पाएको छैन। हिसाब अरूलाई जति अरू साधारण उपचार त्यो किडनी ट्रान्सप्लान्टलाई गर्ने जति हो त्यति नै लाग्नेछ, त्यो हिसाब पुरै
त्यो पेमेन्ट चाहिँ कसले गर्नेछ, सरकारले गर्नेछ कि उहाँले आफ्नो पर्सनल गर्ने भन्नुभएको छ?
हामीले प्रधानमन्त्री कार्यालयमा बिल पठाउँछौँ। त्यो उहाँले कसरी निजी पठाउँछ कि कार्यालयले पठाउँछ त्यो हामीलाई जानकारी आउँदैन कि।
अरू बिरामीलाई जस्तै उहाँलाई पनि ट्रान्सप्लान्ट निःशुल्क भयो, त्यो जुन अपरेसन चार्ज त लागेन, निःशुल्कै भयो।
अब त्यो कसरी पेमेन्ट हामीले सबै बिल पेमेन्ट गर्ने हो, निःशुल्क हुन्छ कि हुँदैन त्यो म भन्न सक्दैन। तर पेमेन्ट चाहिँ हामी जति लागेको हो सबै बिल पठाउँछौँ।
सर? अनुमानित कति भन्न सकिने अवस्था?
त्यो 4-5 लाख हो।
5 लाख खर्च भयो उहाँ 12 दिन बस्दा,
हजुर, त्यो अब त्यो हिसाब गर्नै पर्छ। मैले यति नै अनुमान
अनुमानित।
अनुमानित त्यति 5-6 लाख लाग्यो।
5-6 लाख नै हो, अरूलाई जति लाग्ने त्यति नै हो।
अब यसले त जुन विदेशमा गरेको भए त अझै कैयौँ गुणा होइन बढी खर्च हुन्थ्यो, स्वदेशमै गरेर त यतिमै भयो। तपाईँ एउटा अस्पतालको निर्देशकको भएको नाताले पनि उहाँलाई जुन सेवा दिनुभयो अस्पतालमा यति 12 दिन रहँदा, के भन्न चाहनुहुन्छ, कस्तो कस्तो महसुस भयो?
हामीले त एकदम खुसी लागेको छ, एकदम गौरव लागेको छ एउटा सरकार प्रमुख यहाँ आएर उपचार गरिदिनु भएकोमा। तर पनि अब हामीले अरूले पनि यस्तै फलो गर्नुहुन्छ आशा गरेका छौँ। यही हो मेरो त।
जस्तो अस्पतालमा रहँदा उहाँलाई विदेशकै अस्पताल सिङ्गापुरमै रहे जस्तो अनुभव त भयो नि,
अब त्यो त उहाँले भन्ने हो, कस्तो भयो भनेर उहाँले भन्ने हो। त उहाँले खासै धेरै लामो कुरो गर्नुभयो त उहाँले thank you मात्रै भन्नुभयो अहिलेलाई।
तपाईँहरूसँग जाँदा जाँदै के भन्नुभयो उहाँले? Thank you मात्रै भन्नुभयो।
हजुर, धन्यवाद है त।
हस्, धन्यवाद यहाँलाई।
आउनुभयो गाडीसम्म, गाडीमा बसेर जानुभयो, एकदम राम्रो इम्प्रुभमेन्ट भएकोले गर्दाखेरि अहिले हामीले डिस्चार्ज गरेका छौँ।
उहाँ चाहिँ फलोअपमा कहिले आउनुपर्छ, केही छ डाक्टर साहब?
अब नियमित रूपमा आउने हो भने त एक हप्ताभित्र आउनुपर्ने हो, तर उहाँलाई जसले हेर्ने हो उहाँको निजी चिकित्सक पनि एउटै भएकोले गर्दाखेरि सायद उहाँलाई बालुवाटारमै फलोअप गरिरहेको छ होला। केही विशेष इन्भेस्टिगेसन चाहिएको खण्डमा मात्रै हस्पिटल आउनुहुन्छ,
कस्तो खालको तयारी भएको छ बालुवाटारमा, केही इन्फर्मेसन छ?
त्यो मलाई थाहा भएन।
आज
मलाई बालुवाटार जान अनुमति दिएको छैन है त।
10 दिनपछि उहाँ आज उपचार गराएर मृगौलाको सफल प्रत्यारोपणपछि आफ्नो घर फर्किनु भएको छ। एउटा तपाईँ डक्टरहरूको हुँदाखेरि अब सम्मानित व्यक्तिको सफल शल्यक्रिया गर्नुभएको छ, कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लागेको छ, यो गौरव फिल गरेर लागेको छ।
अब को यसै देशैमा यस्तो राम्रो उपचार भइरहेछ भने एउटा जनता आश्वस्त भएको छ। यो आश्वस्त सधैँ कायम रहने हो कि एकजनालाई मात्र राम्रो उपचार गरेर पठाउने हो?
यो पहिला पनि, पहिलो विज्ञप्तिमा, पहिलो उसमा पनि मैले भनेको छु, यो हामीले नियमित काम हो, नियमित कामकै अनुरूपमा आएको हो। उहाँले खालि विशेष सुरक्षाको कारणले मात्रै अलिकति बढी चर्चामा आएको हो, नभए त यो जुन हामीले सेवा गरेको छौँ, जुन उपचार गरेको छौँ, यो जुनसुकै बिरामीलाई पनि यो मृगौला प्रत्यारोपणमा जुन गर्ने हो त्यो सबैलाई एउटा एकै सरहको उपचार भएको छ।
सर, यो प्रधानमन्त्रीको उपचार हुँदाखेरि अहिले 5 लाख खर्च लाग्यो भन्नुभयो, अन्य साधारण मान्छेको खर्च उपचारभन्दा पहिले पैसा तिर्नुपर्छ, यहाँ किन प्रधानमन्त्रीको हकमा उपचार पछिको कुरा आयो सर?
त्यही हो। यो तपाईँहरूले पनि नबुझेको होला सायद। यो किडनी ट्रान्सप्लान्टको पनि नेपाल सरकारले जुन व्यवहार छ त्यो पनि पहिले तिर्दैन, हामीले त्यो उसमा राखेको हुन्छ, बिलिङ गर्छौँ, नेपाल सरकारमा बिल पठाउँछौँ, त्यसपछि मात्रै पछि भुक्तानी हो। यो
सर्वसाधारणको हकमा मात्रै पहिले भुक्तानी गरेर पछि अपरेसन गर्ने हो?
होइन, त्यो अरू किडनी ट्रान्सप्लान्टको विषयमा यो होइन। किडनी ट्रान्सप्लान्टको विषयमा सबै बिरामीलाई हामी घर पठाउँछौँ, उहाँहरूको बिल चाहिँ नेपाल सरकारमा पठाउँछौँ, नेपाल सरकारले हामीलाई पैसा पछि पठाउने हो। ल, धन्यवाद है त।
हस्, धन्यवाद सर। हस्, धन्यवाद।